प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। गोरामोमो अनि जापबाट बहुसंख्यामा युवाहरू मोर्चामा सामेल, अध्यक्ष तामाङले दलीय झण्डा प्रदान गरी जनाए स्वागत। सिक्किममा पूर्वको एसडीएफ सरकारले प्रयोग गरेका जुनियर अनि एसिस्टेन्ट शब्दलाई एसकेएम सरकारले गरे हटाउने घोषणा। उत्तर सिक्किम अनि पूर्व सिक्किममा सिक्किम विद्युत विभागले आगामी 9 फरवरीको दिन गर्ने विद्युत प्रवाह ठप्प। अनि मिरिककी छोरी प्रियम्बरा छेत्रीले बेस्ट क्याडेट चयन भई पहाडको नाम गरिन् रोशन। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा विभिन्न पार्टीका समर्थकहरू सामेल हुने क्रममा आज कालेबुङमा पार्टीलाई निकै ठूलो बढत हासिल भएको छ।
विशेष गरी आज गोरामोमोबाट कालेबुङ टाउन कमिटी अध्यक्ष प्रवीण शाक्य अनि जापको पक्षबाट उमेश गजमेरको अगुवाईमा बहुसंख्यामा युवाहरू मोर्चामा सामेल भएका छन्। सामेल हुनेहरूलाई मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङले दलीय झण्डा प्रदान गरी दलमा स्वागत जनाएका छन्। आज दलको जिल्ला कार्यालयमा एउटा सभा अध्यक्ष तामाङको अध्यक्षतामा सम्पन्न भएको थियो। सभामा अध्यक्ष तामाङ लगायत केन्द्रीय उपाध्यक्ष नोर्देन लामा, रुदेन सादा लेप्चा, जिल्ला अध्यक्ष सञ्चवीर सुब्बा, महासचिव गायत्री मुखिया तथा जिल्ला समितिका सम्पूर्ण पदाधिकारीहरू, युवा मोर्चा, नारी मोर्चा अनि विद्यार्थी मोर्चाका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। अध्यक्ष तामाङले पार्टीको लोकप्रियता अनि वस्तुस्थितिको राजनीति गरेको कारण नै अहिले जनताले बिस्तारै कुरा बुझेर पार्टीलाई समर्थन जनाउने कार्य भइरहेको दावी गरे। उनले सांसद राजु विष्टले केवल संसदमा कुरा उठाउने मात्र काम गरिरहेको तर यसले कुनै ठोस परिणाम नदिने ठोकुवा गर्दै स्थायी राजनीतिक संविधानमा कि त केन्द्रशासित प्रदेश नत्र भने छुट्टै राज्य गोर्खाल्यान्डको दिशामा पहल गर्नुपर्ने सुझाव दिएका छन्। गोरामोमोले फेरि बौराइरहेको छैटौं अनुसूचीको मुद्दालाई एक्सपायरी डेट सकिएको ट्याब्लेटको संज्ञा दिँदै उक्त ट्याब्लेटले ओखतीको काम नगर्ने ठहर पनि मोर्चा अध्यक्ष तामाङले गरेका छन्।
विशेष रूपले आज म आएको चाहिँ यहाँ केही दिन अगाडिदेखि समर्थन कार्यक्रम थियो कालिम्पोङ टाउनको र विशेष गरेर आज जीएनएलएफ पार्टीबाट कालिम्पोङ टाउनको प्रेसिडेन्ट प्रवीण शाक्यज्यू, उहाँको सम्पूर्ण टोली लगायत जाप पार्टीबाट उमेश गजमेरज्यू, उहाँहरूको समर्थन कार्यक्रम थियो र उहाँहरूले अध्यक्षको सितै बसेर समर्थन कार्यक्रममा भाग लिने उहाँहरूको एउटा मनोइच्छा भएकोले गर्दाखेरि म आज स्वतःमा दार्जिलिङबाट यहाँ आइपुगेको र अहिले त्यो कार्यक्रम सिद्धि पनि अनि उहाँहरू आधिकारिक रूपमा आजदेखि गोर्खा जनमुक्ति मोर्चा पार्टीमा सामेल हुनुभएको छ। राजनीतिमा हताश र उदास हुनु हुँदैन अनि राजनीति कोही बेला के हुन्छ, कोही बेला के हुन्छ र हामीले 2017मा जुन निर्णय लिएको थियौँ त्यो निर्णयलाई जनताले सोझै नलिए तापनि बिस्तारै बिस्तारै हामी सक्षम बन्यौँ कि हामीले त्यो अडान लिनको पछाडि के उद्देश्य थियो अनि या के विचार थियो र हामीले किन लिन पर्यो, बाध्यता के थियो, त्यो सबै बुझाइदियौँ। अनि नयाँ सोच, जुन नयाँ विचार भन्ने जुन एउटा स्लोगान छ अनि त्यो विचारधारालाई लिएर अगाडि बढ्यौँ र बेशक हामीले गत लोकसभा चुनाव अनि विधानसभाको उपचुनाव दार्जिलिङकोमा पराजित भए तापनि अहिले पहाडमा या पहाडको जाति, अन्य सम्प्रदाय, गोर्खा जाति लगायत अन्य सम्प्रदाय या पहाडको लागि या गोर्खा जातिको लागि कुनै अन्य विकल्प नरहेकोले गर्दाखेरि सायद जनताहरूलाई कोमा सोचमा परिवर्तन आएको हुनसक्छ र आज विभिन्न दलहरूबाट हाम्रो पार्टीमा, गोर्खा जनमुक्ति मोर्चा पार्टीमा सामेल हुनु भइरहेको छ र दिनहुँ यो कार्यक्रमहरू चलिरहेको छ। कोही तृणमूल स्तरमा हुन्छ भने कोही उच्च स्तरमा पनि भइरहेको छ र अहिले घडी सायद जनता जनार्दनले सही कुरोको विचार लिएकोले गर्दाखेरि र हामीले गरेको काममा सही कुरो देखिएकोले गर्दा र आउँदो दिनहरूमा जुन सङ्कट आइपर्दैछ त्यो सङ्कटको सङ्कट मोचन एउटा जस्तो भएर उभिने चाहिँ गोर्खा जनमुक्ति मोर्चा मात्रै भएकोले गर्दाखेरि उहाँहरू आस्था र विश्वास भएकोले गर्दा आज यो।
सिक्किममा पूर्वको एसडीएफ सरकारले 15, 10 र 5 वर्ष पुरा गरेका सरकारी अस्थायी कर्मचारीहरूलाई स्थायीकरण गर्न प्रयोग गरेका जुनियर र एसिस्टेन्ट शब्दलाई वर्तमान एसकेएम सरकारले हटाएको छ।
मुख्यमन्त्री पीएस गोलेले गत 4 फरवरीको दिन रम्फूमा सत्तारूढ एसकेएम पार्टीको स्थापना दिवसमा जुनियर र एसिस्टेन्ट शब्द हटाउने घोषणा गरेका थिए भने 2 दिनपछि 6 फरवरीको दिन सरकारले नोटिफिकेसन पनि जारी गरेको छ। सरकारको यस पहलले विशेष गरेर तल्लो तहका कर्मचारीहरूमा खुसीको लहर छाएको छ। पूर्व सरकारमा अस्थायीबाट स्थायी बनेका तर जुनियर र एसिस्टेन्ट शब्दले पिरोलिएका कर्मचारीहरूको समूह All Sikkim Government Group C and D more than 15, 10 and 5 years above Regularization Welfare कमिटीले पत्रकार सम्मेलन डाकेर राज्य सरकार र मुख्यमन्त्री पीएस गोलेलाई धन्यवाद दिएका छन्। सरकारको यस निर्णयले आफूहरूको हृदयमा लागेको एउटा ठूलो घाउ जाती भएको संगठनकी अध्यक्ष पेमा डोमा भोटियाले बताइन्, जसले एसडीएफ सरकारकालमा अस्थायी कर्मचारीहरूको स्थायीकरणको आन्दोलनलाई नेतृत्व गरेकी थिइन्। अनुग्रहित कर्मचारीहरूले चाँडै एउटा कार्यक्रम आयोजना गरेर मुख्यमन्त्री गोलेलाई धन्यवाद दिने उनले बताएकी छिन्।
10 र 15 इयर्सलाई रेगुलर गरायो। अन्त त्यो रेगुलर गर्दा पनि हामीलाई चाहिँ के गर्यो भने खाने रासन पानी पनि कम्ती हुँदाखेरि चाहिँ के गर्ने, हामी आउँदाखेरि मान्छेहरू अफिस आउँदा मुढै खाँदै आएको अरे, यति साह्रो माया लाग्दो कन्डिसन भइसकेको थियो। तर
उत्तर सिक्किम अनि पूर्व सिक्किममा सिक्किम विद्युत विभागले आगामी 9 फरवरीको दिन विद्युत प्रवाहलाई ठप्प राख्ने अर्थात् इलेक्ट्रिसिटी कट अफ गरिने भएको छ। उक्त दिन सिक्किम विद्युत विभागले बिहान 8 बजेदेखि बेलुकी 5 बजेसम्म विद्युत प्रवाहलाई ठप्प गरिने जानकारी प्राप्त भएको छ। उक्त दिन विद्युत प्रवाह ठप्प राख्नुको कारण 66 केबीलाई पुनः जडान गराउन रहेको छ। गोर्खा जनमुक्ति मोर्चाको सोसियल विङ जनसामाजिक सहयोग संस्थाका एउटा प्रतिनिधि टोलीले वर्तमान विश्वभरि त्रास फैलिरहेको कोरोना भाइरस विषयमा स्वास्थ्य विभागले कस्तो पहल गरिरहेछ यस विषयमा एउटा स्मरण पत्र चढाएको छ। यसको विवरण पत्रको प्रतिलिपिमा उल्लेख गरेको छ। सिक्किमका अर्बन डेभलपमेन्ट, हाउसिङ डेभलपमेन्ट अनि एफसीसीएस साथै सीए विभागका माननीय मन्त्री अरुण कुमार उप्रेतीले आज एसएनटी गुड अफिस कम्प्लेक्स, परिवहन नगर, मतिगढा, सिलगढीमा एसएनटी, एफसीसीएस अनि सीए विभागका विभिन्न अफिसियलहरूको उपस्थितिमा Quality Control Office, Legal Metrology and Consumer Protection सेलको उद्घाटन गरेका छन्। मन्त्रीले आफ्नो छोटो सम्बोधनमा कार्यालयका कर्मचारीलाई बधाई टक्राउँदै उक्त कार्यालयलाई इमान्दारी र निष्ठापूर्वक सञ्चालन गर्ने अपिल पनि गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। आगामी 1 फरवरीदेखि 9 फरवरीसम्म सुकुना गोल्ड कप फुटबल टुर्नामेन्टको क्वार्टर फाइनल, सेमी फाइनल अनि फाइनल खेल सम्पन्न भइरहेछ, जसको एकमात्र च्यानल पार्टनर उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभद्वारा उक्त खेलको क्वार्टर फाइनल, सेमी फाइनल अनि फाइनल खेलको सिधा प्रसारण फेसबुक, युट्युब साथै उत्तर बङ्गाल अनि सिक्किमको टेलिभिजन मार्फत गरिरहेका छौँ। यसैले सुकुना गोल्ड कपको सिधा प्रसारणलाई हेर्न नभुल्नुहोस्। Live only on SK Live.
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए सोमानी डिजिविजन एन्ड प्रोडक्शंस, आश्रमपाड़ा, रामकृष्ण रोड, सिलीगुड़ी।
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मिरिककी छोरी प्रियम्बरा छेत्री बेस्ट क्याडेट चयन भई दिल्लीमा सम्पन्न राष्ट्रिय क्याडेट कोरको वार्षिक राष्ट्रिय गणतन्त्र दिवस कार्यक्रममा उत्तम प्रदर्शन गरी पहाडको नाम रोशन गरेकी छिन्।
पश्चिम बङ्गाल राज्यलाई प्रतिनिधित्व गर्दै मिरिककी छोरी प्रियम्बरा छेत्री बेस्ट क्याडेट चयन भई 16 बङ्गाल बटालियन नेसनल क्याडेट कोरबाट चयन भएर दिल्लीमा सम्पन्न राष्ट्रिय क्याडेट कोरको वार्षिक राष्ट्रिय गणतन्त्र दिवस कार्यक्रममा उत्तम प्रदर्शन गरी पहाडको नाम रोशन गरेकी छिन्। विगत 1 जनवरीदेखि 29 जनवरीसम्म दिल्लीमा गणतन्त्र दिवस कार्यक्रम सम्पन्न भएको थियो, जहाँ बेस्ट क्याडेट प्रियम्बराले रक्षा मन्त्री राजनाथ सिंह, प्रधानमन्त्री नरेन्द्र मोदी, दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल, थल सेना प्रमुख, वायु सेना प्रमुख, जल सेना प्रमुख लगायत देशको उच्च पदस्थ व्यक्तित्वहरूलाई आफ्नो विचार आदान प्रदान गरेर आफ्नो व्यक्तित्वलाई उजागर गरेकी थिइन्। यस विषयमा प्रियम्बरा छेत्रीले अधिक जानकारी दिएकी छिन्।
मेरो क्याटेगोरीमा चाहिँ हाम्रो चाहिँ म चाहिँ बेस्ट क्याडेट क्याटेगोरीबाट गएको थिएँ। त्यो चाहिँ वेस्ट बङ्गाल एन्ड सिक्किमबाट आर्मी विङ, हाम्रो एनसिसीमा पनि आर्मी, नेभी र एयरफोर्स हुन्छ। आर्मी विङबाट चाहिँ म केटीहरूको क्याटेगोरीबाट बेस्ट क्याडेटमा गएको थिएँ। अनि त्यसमा चाहिँ होल वेस्ट बङ्गालबाट एकैजना हुन्छ। त्यो चाहिँ हामीले त्यो जानुभन्दा अगाडि चाहिँ हाम्रो सिलेक्सन्स प्रोसेस चाहिँ बेसिकबाट, बेसिक लेभल, त्यो चाहिँ हाम्रो बटालियन लेभलबाटै स्टार्ट हुन्छ। टोटल वेस्ट बङ्गाल र सिक्किममा चाहिँ 11वटा बटालियन छ। अन्त म चाहिँ 16 बङ्गाल बटालियनमा छु। अन्त सिक्किम र वेस्ट बङ्गालको लाइक ग्रुपहरू चाहिँ छवटा ग्रुप हुन्छ। बटालियन्सहरूको लाइक ग्रुप बनाएर चाहिँ एक एकवटा छवटा ग्रुप बनाइएको छ। त्यसमा चाहिँ दार्जिलिङ र सिक्किम चाहिँ एउटै ग्रुप हो। दार्जिलिङ र सिक्किमलाई चाहिँ एउटै ग्रुपमा काउन्ट गर्छ। अन्त फर्स्ट बेसिक लेभल चाहिँ इन्टर बटालियन कम्पिटिसन हुन्छ, त्यो चाहिँ नाम्चीमा हुन्छ हाम्रो। अन्त त्यसमा जतिजना पनि इन्ट्रेस्टेड क्याडेट्सहरू छ यो रिपब्लिक डे क्याम्पको लागि, which is the अब हाइएस्ट अनर हो एनसिसीमा चाहिँ। अन्तखेरि त्यसको लागि सबैजना गएको हुन्छ। अब कति like there are thousands of cadets त्यहाँनिर फर्स्टमा। त्यहाँदेखि by the end of first र सेकेन्ड क्याम्प जुन चाहिँ 10-10 दिनको हुन्छ, त्यसमा चाहिँ हाम्रो 300वटा 300 क्याडेट्स सेलेक्ट हुन्छ। त्यहाँदेखि त्यो चाहिँ अगस्त मन्थदेखि स्टार्ट हुन्छ। अन्त नोभेम्बरमा चाहिँ इन्टर ग्रुप कम्पिटिसन भन्छ। इन्टर ग्रुप कम्पिटिसन चाहिँ कल्याणी कलकत्तामा हुन्छ। त्यहाँ चाहिँ हाम्रो 70वटा क्याडेट्स इच ग्रुपबाट जान्छ। जस्तै हाम्रो दार्जिलिङ र सिक्किमबाट 70जना हुन्छ, कलकत्ता बीबाट 70जना, कलकत्ता सीबाट 70जना, बर्दवान, खडगपुर, कल्याणी हुन्छ छवटा ग्रुपबाट। त्यहाँनिर गएर चाहिँ हाम्रो दार्जिलिङ र सिक्किम ग्रुप चाहिँ च्याम्पियन ग्रुप भएको थियो। अन्त त्यसबाट त्यहाँ पनि सबै जुन जुन रिपब्लिक डे क्याम्पमा हुन्छ त्यो त्यो नै हुन्छ। त्यसमा पनि बेस्ट क्याडेटबाटै गएको थिएँ म। अन्त म विनर भएको थिएँ बेस्ट क्याडेट कम्पिटिसनमा त्यहाँ पनि। त्यहाँदेखि त्यसको बादमा सिलेक्सन्स हुनु थाल्यो, फेरि सिलेक्सन हुन्छ। त्यो 70 70 डल्लैजनाबाट फेरि 111 क्याडेट्स निकाल्नुपर्छ। त्यसमा चाहिँ कल्चरल इभेन्ट्स हुन्छ, ड्रिल हुन्छ, गार्ड अफ अनर हुन्छ, अन्त वाइइपी र बिसी हुन्छ। वाइइपी एन्ड बिसी, वाइइपी चाहिँ भयो youth exchange program, it is an
दक्षिण सिक्किम अन्तर्गत राबाङ जारोङ जेपियुमा शुक्रबार यस वर्षको प्रथम बाल पञ्चायत सभा सम्पन्न भयो।
यस सभाको अध्यक्षता बाल पञ्चायत अध्यक्ष अञ्जली जोगीले गरेकी थिइन्। उल्लेखनीय छ, राभाङ जोराङ जीपीयू सिक्किमको प्रथम बाल मैत्री जीपीयू पनि हो। त्यसरी नै आजको सभामा विशेष गरेर ग्राम पञ्चायतले पञ्चायती राज दिवसको अवसरमा लोकार्पण गर्ने पुस्तकको लागि बाल पञ्चायतगणले लेख रचनाहरू प्रदान गर्नुपर्ने निर्णय लियो भने बाल पञ्चायतगणले जल जीवन योजना, स्वच्छ गाउँ, फोहोर प्रबन्धन आदि विषयमा पनि सके जति काम गर्ने निर्णय लियो। सभामा पञ्चायत सभापति अनिल राई, उपसभापति सरिता ठटाल आदिको पनि उपस्थिति रहेको थियो।
सिलगढी हर्टिकल्चर सोसाइटीको तत्वावधानमा 13 फरवरीदेखि पुष्प मेलाको आरम्भ हुने भएको छ।
कञ्चनजङ्घा मेला ग्राउन्डमा आयोजना गरिने उक्त पुष्प मेला 13 देखि 17 फरवरीसम्म सम्पन्न हुने भएको छ। यसै मेलालाई लिएर आज सिलगढी कञ्चनजङ्घा स्टेडियमको नजिकबाट एउटा रङ्गारङ्ग शोभायात्रा निकालिएको थियो। उक्त शोभायात्रामा धेरै संख्यामा विद्यार्थी अनि आम जनसाधारणले सहभागिता जनाएका थिए। उक्त शोभायात्राले सहरको विभिन्न मार्गहरूको परिक्रमा गरेको थियो।
यस पुष्प मेलाको उद्घाटन राज्य पर्यटन मन्त्री गौतम देवले गर्नेछन् भने मुख्य अतिथिको रूपमा उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोष रहने भएको छ।
আমরা শিলিগুড়ি হর্টিকালচার সোসাইটির পক্ষ থেকে আমি প্রশান্ত সেন, সাধারণ সম্পাদক, আপনাদের জানাচ্ছি, আহ্বান করছি যে আমরা 36তম উত্তরবঙ্গ পুষ্প প্রদর্শনী এই বছর কাঞ্চনজঙ্ঘা স্টেডিয়াম মেলা গ্রাউন্ডে শুরু করব এবং এই উপলক্ষে আজ 7 তারিখ শুক্রবার আমরা ফুলের জন্য হাঁটুন, পরিবেশ সবুজায়ন এবং ফুলের বাজার, এটা নিয়ে একটা র্যালি আমরা শিলিগুড়ি শহরে এখন বের করছি। আমাদের উদ্দেশ্য ফুল মেলা নয়, ফুলের বাজার তৈরি করা এবং পরিবেশ সবুজায়ন সৃষ্টি করা এবং তার সচেতনতা রাখবার জন্যই আজকে আমাদের এই র্যালি। এবং আমাদের যে 36তম উত্তরবঙ্গ পুষ্প প্রদর্শনী কাঞ্চনজঙ্ঘা স্টেডিয়ামে শুরু হবে 13ই ফেব্রুয়ারি থেকে, যেটা উদ্বোধন করবেন মাননীয় মন্ত্রী শ্রী গৌতম দেব, প্রধান অতিথি থাকবেন মাননীয় মন্ত্রী শ্রী রবীন্দ্রনাথ ঘোষ এবং সম্মানীয় অতিথি থাকবেন শ্রী বিজয় চন্দ্রবন, এসজিডিএ চেয়ারম্যান। আমরা এবছর রেকর্ড সংখ্যক নার্সারি স্টল দিয়েছি এবং এত নার্সারি স্টল দিয়েছি তাতে দেখা যাচ্ছে যে আরও অনেক চাহিদা ছিল, জায়গা নেই, কারণ আমরা 2500 পটের জায়গা করছি, যেটা ফ্লাওয়ার্স কম্পিটিশন হবে, গ্রোয়ার্সরা নিয়ে আসবে। তা বাদে আমরা এবছর 82টা স্টল এখানে ডিসপ্লে করলাম এবং চাহিদা ছিল আরও অনেক, জায়গা যেহেতু নাই দিতে পারলাম না। পাশাপাশি এই বছর আমরা বিভিন্ন জায়গায় রাজস্থান থেকে, কলকাতা থেকে ডিসপ্লে করার জন্য বিভিন্ন রকম আমরা সিস্টেম তৈরি করেছি, যাতে মানুষের একটা চেতনা বাড়ে যে একটা ফুল বাগান ছোট্টর মধ্যে সামান্য জল দিয়ে 7 দিন গাছটাকে রেখে দিয়ে কিভাবে একটা গাছের সেটাকেও আমরা এবছর দেখাবো এবং এখানে নানারকম ডিসপ্লে করব। প্লাস 1000 ছেলে মেয়েদের নাচ গান বসে আঁকো সকাল 10টা থেকে রাত 9টা পর্যন্ত প্রতিদিন আমাদের এই কাঞ্চনজঙ্ঘা স্টেডিয়াম মেলা ময়দানে অনুষ্ঠিত হবে। এবং আমি আশা করি এই বছর এই ফুল মেলা শিলিগুড়ি শহরে ভীষণ সাড়া পড়েছে এবং প্রচুর ভিড় হবে।
तकदा मानेडाँडा ग्राम पञ्चायत अन्तर्गत अप्पर मानेडाँडामा 1 फरवरीदेखि आरम्भ भएको श्रीमद् देवी भागवत महापुराणको छैटौं दिन भक्त एवं श्रद्धालुहरूको अपार भिड रहेको थियो।
उक्त धार्मिक अनुष्ठानको मुख्य कथावाचक बालव्यास रिवास पौडेलले समय सापेक्ष कथावस्तुहरूमा आधारित कथा वाचन गरेका थिए। खचाखच श्रद्धालुहरूको भिडलाई पुराणमा वर्जित विधानबारे अवगत गराउँदै छैटौं दिनको श्रीमद् देवी भागवत महापुराण सम्बन्धित भावलाई सुमन गौतमको मिठासपूर्ण संगीतले अझ मोहक बनाएको थियो। उक्त अनुष्ठानलाई अझ भक्तिमय बनाउन दार्जिलिङबाट आएकी भजन गायिका सोनु राईले मिठो मिठो भजनहरू प्रस्तुत गरिन् भने आयोजक समितिका सभापति पदम गुरुङको उपस्थितिमा आयोजक समितिको पक्षबाट गायिका सोनु राईलाई दोसल्ला खदा लगाएर सम्मान जनाइयो। क्षेत्रमा सुख शान्ति, भाइचारा औ देवी देवताको असीम कृपा रहिरहुन् भन्दै सबैमा भक्तिभावको प्रादुर्भाव होस् भन्ने अभिप्रायले पुराण आयोजना गरेको आयोजक समितिका सभापति पदम गुरुङले बताए। आगामी 9 फरवरीसम्म चल्ने उक्त श्रीमद् देवी भागवत महापुराणमा धेरै श्रद्धालुहरूको आवागमन हुने गरेको आयोजक समितिका सभापति पदम गुरुङले बताएका छन्।
2019मा पनि हामीले यसरी नै देवी भागवत महापुराण 9 दिने गत वर्ष 12 फरवरीदेखि लिएर हामीले 19-20 फरवरीसम्म सम्पन्न गऱ्यौँ है। र यस वर्ष पनि सम्पूर्ण भक्तहरू र उनै कृपालु माताको इच्छा अनुरूप उहाँको आशीर्वाद स्वरूप यस वर्ष पनि हामीले गत 1 फरवरीदेखि 2020 1 फरवरीदेखि हामीले जुन श्रीमद् देवी भागवत महापुराण यसरी सञ्चालन गरेर आयौँ र आज छैटौँ दिन। यो छैटौँ दिनमा आज गत दिनहरूभन्दा आज धेरै नै भक्तहरूको श्रद्धालुहरूको एकदमै भिडभाड छ। उहाँहरू माताको आशीर्वाद लिन ग्रहण गर्न आउनुभएको छ। र यसरी नै आजको यस जुन छैटौँ दिनको जुन कार्यक्रममा र हाम्रा विशिष्ट अतिथिहरू जस्तै अब मैले अघि नै भनिहालेँ है, दार्जिलिङबाट हाम्रा प्रतिष्ठित गायिका भजन गायिका सुश्री सोनु राईज्यू पनि हामी समक्ष भर्खरै मात्र उहाँले भजन प्रस्तुत गरेर आजको यो जुन भक्तहरूको भिडमा उहाँले एकदमै आनन्द दिलाउनु भयो है, आनन्द दिलाउनु भयो। र यसको निम्ति हामी पुराण आयोजक कमिटीको पक्षबाट बहिनी आदरणीय बहिनी सोनु राईज्यूलाई मुरी मुरी धन्यवाद साथै माताको आशीर्वाद स्वरूप उहाँलाई हामी यहाँ उहाँप्रति हामी अति आभार व्यक्त गर्दछौँ।
हाम्रो जो संस्कृति, परम्परा, धर्महरू जो आजका युवाहरूले बिर्सिँदै जाँदैछन् र उनीहरूले बिर्सिँदै गरेको त्यो धर्मको बारेमा उनीहरूलाई बताउन अनि जो नराम्रो बाटोमा हामी आज हिँड्दैछौँ, जो पशुता हामीमा आउँदैछ, त्यो पशुताको नाश गरेर मानव आज साँच्चै मानव बनोस् भन्ने एउटा उद्देश्यले, किनभने मानवमा आज मानवताको कमी बहुतै छ।
दार्जिलिङका मधुरिमा साङ्गीतिक टोलीको साथमा भारतको प्रसिद्ध रियालिटी सो सारेगामापा लिटल च्याम्पका नेपाल इटारीका प्रितम आचार्यले बिजनबारी कला सङ्गमको आयोजनामा आगामी 9 फरवरी 2020 आइतबारको दिन सम्पन्न हुन गइरहेको साङ्गीतिक कार्यक्रममा अतिथि कलाकारको प्रस्तुति दिने भएको छ। उच्चतर माध्यमिक विद्यालयको प्रेक्षागृहमा हुने कार्यक्रममा दार्जिलिङका ख्यातिप्राप्त कलाकारहरूले पनि आफ्नो प्रस्तुति दिने भएको छ। आज एक पत्रकार सम्मेलन गर्दै सङ्गमका सभापति पूनम दर्नाल तथा सचिव जयकुमार राईले थप जनाएका छन्।
र ती कार्यक्रमहरूलाई आयोजना गर्नार्थ बिजनबारी कला सङ्गमलाई एउटा ठुलो कोषको आवश्यकता पर्न गइरहेको छ, परिरहेको छ। जुन कोष बिजनबारी कला सङ्गमले सरकारी अनुदानको रूपमा अथवा अन्य कतैबाट पनि विभागीय सहयोगको रूपमा प्राप्त गर्न सकेको छैन अथवा प्राप्त भइरहेको छैन। यसर्थ आगामी विविध कार्यक्रमहरूलाई सही अनि सुचारू रूपले सञ्चालन गर्नको निम्ति बिजनबारी कला सङ्गमले कोष सङ्ग्रह गर्ने हेतु आगामी 9 फरवरीको दिन एउटा सङ्गीतमय साँझ विद्यासागर उच्चतर माध्यमिक विद्यालय बिजनबारीमा आयोजना गरिरहेको छ। र यो सङ्गीतमय साँझ दार्जिलिङको एक प्रतिष्ठित ब्यान्ड, म्युजिकल ब्यान्ड मधुरिमाले प्रस्तुत गर्नेछ। र उक्त कार्यक्रमको एउटा प्रमुख आकर्षण सारेगामा लिटल च्याम्पका कलाकार प्रितम आचार्य रहनेछन्। लगायत त्यस कार्यक्रममा मधुरिमा ब्यान्डका अन्य प्रतिष्ठित कलाकारहरू पनि उहाँहरूको प्रस्तुति लिएर उपस्थित हुनुहुनेछ। र
परिवर्तन क्लब लोवर रेलिङको तत्वावधानमा आयोजित खुल्ला मिनी पोस्ट फुटबल प्रतियोगिताको चूडान्त खेल आगामी 9 फरवरीको दिन सनराइज भ्याली न्यू रोड खेल मैदानमा हुने भएको छ।
गत दिसम्बरको पहिलो हप्तादेखि सुरुवात भएको खेलमा दङ्गिया फुटबल दल बनाम आदर्श फुटबल क्लबमा भिडन्त हुने भएको छ। नगद राशि 20,000 विजेता तथा 10,000 उपविजेता सहितको ट्रफी प्रदान गरिने खेलमा विविध सांस्कृतिक कार्यक्रम हुने तथा सम्पूर्णलाई उपस्थित भइदिने आयोजक कमिटिका सभापति सुवन लिम्बू र सचिव शरण सुब्बाले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएका छन्।
र विशेष के भन्न चाहन्छौँ भन्दाखेरि तपाईँहरू समक्ष आज हामी यस च्यानलमा उपस्थित हुनुको मुख्य कारण के रहेको छ भन्दाखेरि चाहिँ विशेष रेलिङ अन्तर्गत लोवर रेलिङ सनराइज भ्याली स्थित परिवर्तन क्लबको तत्त्वावधानमा गत दिनाङ्क 8 डिसेम्बर 2019 देखि खुल्ला लाते भकुन्डो फोर साइड प्रतियोगिता सञ्चालन भइरहेको छ। स्वर्गीय दुर्गालाल थापा स्मृति कप 2019-20 सञ्चालन भइरहेको छ र यसको अन्तिम फाइनल समापन खेल आगामी मिति फरवरी 9 2020 आइतबारको दिन सम्पन्न हुन गइरहेको छ। यसर्थ यस भेग रेलिङ, बिजनबारी, कैँजले लगायत वरिपरि सम्पूर्ण भेगका खेलप्रेमी महानुभावहरूलाई हामी परिवर्तन क्लबको तर्फबाट हार्दिक स्वागत जनाउँदै आमन्त्रण गराउन चाहन्छौँ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहने नै छ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।